पछाडिपट्टिको भागमा छौँ। पछाडिबाट गाडीलाई हेर्दा निहाल्दा यसो चक्का सक्का टाइट गर्ने काम भइरहेछ। अगाडि आउनु मन लागे पनि पुस गर्ने, पछाडि डाटा केबलबाट तपाईँको मोबाइल चार्ज गर्न सक्नुहुन्छ।
नामले नै पनि चलेको छ हेर्नुहोस्।
काफी छ पक्कै पनि।
आउनुहोस्, दामी छ ल।
ओके दर्शकबिन, तपाईँहरूलाई डिलक्स बसहरूको बारेमा जानकारी गराउने क्रममा आज चाहिँ हामी कोशी डिलक्सको भिडियो बनाउन आइरहेका छौँ। यसबारेमा हामी तपाईँलाई जानकारी दिन गइरहेका छौँ। हाम्रो युट्युब च्यानलमा यस कम्पनीबाट चाहिँ हाम्रो गाडीको पनि भिडियो बनाइदिनु भन्ने कमेन्ट आएको हुनाले आज चाहिँ हामी कोशी डिलक्सको बारेमा भिडियो बनाउन गइरहेका छौँ र यो गाडीमा के कस्तो किसिमको सेवा सुविधा रहेछ यो बारेमा हामी तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। त्यसै गरी कोशी डिलक्सको हामी पछाडिपट्टिको भागमा छौँ। पछाडिबाट गाडीलाई हेर्दा निहाल्दा न्यू कोशी नेपालीमा लेखिएको छ, धरान टु काठमाडौँ। मोबाइल नम्बर पनि तपाईँलाई दिएको छ, गाडी कन्ट्याक्टको लागि सम्पर्क नम्बर। त्यसै गरी गाडीको नम्बर रहेको छ यहाँनिर क 102001 ख 8121 गाडी नम्बर रहेको छ। त्यसै गरी हामी तपाईँहरूलाई पहिला गाडीको सरसर्ती बाहिरी भाग देखाउँदैछौँ। गाडी चाहिँ अब अहिले अलिकति यहाँ मेन्टेन गर्ने अवस्थामा छ। दुई पखाली स्ट्यान्डमा लानको लागि टिलिक्क टल्काएर हाम्रो भाइहरूले गाडीलाई चाहिँ काठमाडौँतिर एक्सप्रेस उडाउनुको लागि यसो चक्का सक्का टाइट गर्ने काम भइरहेछ। अनि भाइ के छ, भरेको लागि तयारी हो होइन? त्यसै गरी अब तपाईँहरूलाई हामी गाडीको भित्र लिएर जाँदैछौँ, भित्रपट्टिको भाग देखाउँदैछौँ। त्यसै गरी हामी गाडीको भित्र आइरहेछौँ। सुरुमै क्याबिन, गाडीको पनि ड्राइभर कोठा, स्टिङ, कोशी डिलक्स गाडी रहेको छ, टाटा कम्पनीको गाडी। ढोका अगाडि स्पिकर म्युजिक सुन्नको लागि। र यसरी तपाईँहरूलाई भित्री भाग बस्ने भाग देखाइरहेछौँ हामी। कोशी डिलक्सको सिटहरू सबै नयाँ नयाँ एकदमै फमवाला सिट रहेको छ, फोल्डिङ सिट भएको आरामदायी। गाडीभरिमा जम्मा 36वटा सिट रहेको भन्ने जानकारी आयो हामीलाई। जान सकिने रहेछ। यसरी अगाडि आउनु मन लागे पनि पुस गर्ने, पछाडि यो सुविधा चाहिँ तपाईँहरूले सुपर कोशी डिलक्समा पाउनुहुन्छ। त्यसै गरी हाम्रो लगेज राख्नका लागि यहाँनिर दराज सिस्टम रहेको छ। यसको ढोका तपाईँ सामान यसरी राखेर है खोलेर यहाँभित्र सामान राख्न सक्नुहुन्छ। त्यस पश्चात फेरि यसलाई यसरी बन्द गरिदिने, यो पनि एउटा राम्रो सुविधा रहेको छ कोशी डिलक्समा। त्यसै गरी मोबाइल चार्जरको लागि चाहिँ यहाँ नयाँ चाहिँ नै देखिएको छ आइटम। डाटा केबलबाट तपाईँको मोबाइल चार्ज गर्न सक्नुहुन्छ। मोबाइल चार्जको लागि प्रत्येक सिटमा डाटा केबलद्वारा चार्ज गरिने ठाउँ राखिएको छ। गर्मीलाई छल्नको लागि, चिसो हावा खानको लागि प्रत्येक सिटमाथि फ्यान, तपाईँहरूको लागि फ्यान पनि राखिएको छ। फ्यानको माथि एयर सस्पेन्सन पनि छ। धरानदेखि काठमाडौँसम्मको भरपर्दो यात्राका लागि कोशी डिलक्सलाई सम्झिनु होला। तपाईँहरूले हामीलाई कमेन्ट गरिदिनु भयो, कमेन्ट गरिदिनुहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यस्तै कमेन्टले हामीलाई हौसला प्रदान गर्दै जान्छ र हामी तपाईँहरूको लागि थप भिडियोहरू बनाउन हामीलाई हौसला मिल्दछ। त्यसै गरी हामी कमेन्ट गर्नुहुने सबै दर्शकहरूलाई चाहिँ thank you भन्न चाहन्छौँ। एउटा निकै नै सजिलो सिटमा बसिसकेपछि आरामदायीसँगले खुट्टा राख्ने ठाउँ पनि यहाँनिर रहेको छ। खुट्टा राख्ने क्याप, खुट्टा यसरी मजाले राखेर रात्रिकालीनमा मजाले आरामले सुती सुती यात्रा गर्न सक्नुहुन्छ। यो सुविधा पनि रहेको छ कोशी डिलक्समा। त्यसै गरी हामी अगाडिपट्टि मनोरञ्जनको लागि टिभी देखिरहेछौँ। टिभी 32 इन्चीको टिभी रहेको छ, बकाइदा एलइडी टिभी पनि रहेको छ। त्यसै गरी म्युजिक सिस्टमको लागि म्युजिक सिस्टम हुफर पनि रहेको छ, 3 पिस। यसबाट गीत सङ्गीत पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो यहाँनिर किशोर दाई हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो कोशी डिलक्सको चाहिँ चालक हुनुहुन्छ गुरु। अनि उहाँलाई निकै लामो अनुभव पनि छ। दाई, कोशी डिलक्सको बारेमा यसो हाम्रो गाडी चढ्न आउने मान्छेहरूको लागि केही भरपर्दो कुरा के छ बताइदिनुहोस् न।
अब के भन्ने, सबै कुरा सुविधा राम्रै छ होइन, सबै कुरा ठिक छ, टाइम टाइममा गाडी कुद्छ, ड्राइभरहरू प्रायः जसो अनुभवी सबै राम्रै अनुभवी छ। अहिलेसम्म त्यस्तो केही नराम्रो घटनाहरू घटेको छैन। अब टाइम टाइममा गाडी कुद्ने हो, सिटहरूको यताउता अब सबै कुरा राम्रो छ, अनुभवी ड्राइभरहरू छन्।
टाइम टेबलले गाडी कुद्ने हो, पुग्ने हो।
टाइम टेबलले कुद्छन् गाडी।
हजुर हजुर।
एकदम अरूभन्दा पनि टाइम टेबलमा हिँड्छ गाडी।
यहाँ हाम्रो दाई हुनुहुन्छ। कोशी कति निकै धरानको सम्भवतः पुरानो गाडी।
पुरानो हो, सबैले माया गर्नुहुन्छ अहिलेसम्म होइन।
हजुर,
अब कोशी गाडी भनेर नामले नै पनि चलेको छ हेर्नुहोस् होइन।
ना काफी छ पक्कै पनि। यो चाहिँ सधैँभरि कायम रहिरहोस्, तपाईँहरूको हामी पनि शुभकामना दिन चाहन्छौँ।
अब यात्रुलाई पनि सेवा सुविधा दिने ओर्ने, अब आफूले बाटोघाटो हिँड्दा टाइम टेबल सबै अब स्टाफबाट पनि राम्रो छ र अब साहुहरूबाट पनि राम्रै छ।
हजुर, ल ठिकै छ, धन्यवाद है दाइहरूलाई। हस् त, हस्।
हुन्छ,
आउनुहोस्, दामी छ ल।
राम्रो छ।
त्यसै गरी कोशी सुपर डिलक्सको धरानबाट छुट्ने समय भनेको 3 बजे रहेको छ।
4 बजे काठमाडौँबाट, धरानबाट 3 बजे छुट्छ।
धरानबाट 3 बजे छुट्छ यो गाडी, याद राख्नु होला। र तपाईँहरूको सजिलो लागि हामी गाडीको कन्ट्याक्ट नम्बर पनि तपाईँहरूलाई दिनेछौँ। ओके दर्शकवृन्द, आज हामीले तपाईँहरूलाई धरानदेखि काठमाडौँको रुटमा चल्ने कोशी सुपर डिलक्सको बारेमा हामीले जानकारी दियौँ र यहाँ प्राप्त जानकारी अनुसार कोशी डिलक्स चाहिँ नाइटको लागि उपलब्ध छ भने डेको लागि पनि यसको सेवा उपलब्ध छ भन्ने जानकारी आएको छ। र चाँडै नै यो कोशी डिलक्स कम्पनीमा चाहिँ एसी भएको गाडी पनि आउने भन्ने पनि हामीले जानकारी पायौँ। यो सबै जानकारी तपाईँहरूको लागि आज हामीले पस्क्यौँ। आशा चाहिँ आजको भिडियो तपाईँलाई मन पर्यो होला र जो जो दर्शकहरूले हाम्रो भिडियो हेर्नुहुन्छ उहाँहरूले एक सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला, किनकि तपाईँहरूको एक सब्सक्राइबले हामीलाई थप हौसला प्रदान गर्दछ र हामी तपाईँहरूको लागि यस्तै नयाँ नयाँ थप भिडियोहरू लिएर आउनेछौँ। हस् त, बाई।